प्रस्तुत गर्दछ ट्वाक्क टुक्क रिटर्न्स।
पुक्क प्रहार कहिले घोच्छ च्वास चुस्स, कमेडीको विकली डोज फर्क्यो ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क।
हेलो, ट्वाक्क टुक्क रिटर्न्स।
मैले दिएको माया भन्दा जाली माया सदर भो, कुन माया सदर भो, मेरो माया बदर भो।
होइन ए बुढा, कामसाम केही छैन, खालि ऐना हेर्या छ, मेकअप गर्या छ। चुनावमा भोट हाले हो र सदर र बदर भन्नलाई कुरा गर्छौ।
ओहो, सदर बदर भोट, तिमीले सदर बदर भोट भन्ने बित्तिकै मलाई फ्याट्टो कुरा बिर्सिसकेको छु मैले त। आज हाम्रो घरमा अधिकृतहरू आएर चुनावमा भोट हाल्ने सही तरिका के हो, कसरी भोट हाल्ला भोट बदर हुन्न भन्ने कुरा सिकाउँछु भन्नुभएको थियो। अनि वरपरका छिमेकहरू गाउँलेहरू सबैलाई बोलाउनु है भन्नुभएको थियो। ठ्याक्कै तिमी सम्झाइदियो। हो, फोन गरिहाल्नु पर्यो। कहाँ हो तिमी? मेरो घरमा आइहाल त। आज हाम्रो घरमा चुनावमा भोट हाल्ने सही तरिका सिकाउन अधिकृत आउँदै हुनुहुन्छ। अनि सुन, छन् भने एक दुईजना साथीहरू पनि लिएर आऊ।
हुन्छ, म आइहालेँ।
मैले जानियो छु, मैले बुझियो छु। अब मैले सिक्नुपर्ने कुरो केही पनि थिएन, मैले सबै जानियो छु। अब तपाईँले भन्नुभयो, म आएँ।
नवीन, त्यो मन्दिरमा गएर शब्द साईको अङ्कललाई नि तुरुन्त हाम्रो घरमा जाने भन्न जाऊ त। हेलो हजुर, तपाईँ तुरुन्त हाम्रो घरमा आउनुहोस् त। आज हाम्रो घरमा अधिकृत आउँदै हुनुहुन्छ चुनावमा भोट हाल्ने सही तरिका सिकाउन। तपाईँ तुरुन्तै आउनुहोस् है ल।
होइन, हाम्रो घर भोट हाल्न सिकाउनलाई चाहिँ किन आउनु पर्यो भने मलाई सबै कुरो आउँछ। खुइ खुइ जाने हो, तिनवटा मतपत्र दिएको हुन्छ, यहाँ चेप्ने हो, गएर ड्याङ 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 भोट हाल्ने हो, खुरु खुरु घर आउने।
होइन, मतपत्र तिनवटा हुन्छ तर एकैचोटि दिन्न, पालै पालो दिन्छ। हो, यस्तै कुरा सिकाउन आउने हो अधिकृत। त्यत्तिको बोलेर हुन्छ?
ए हो र भने सबै जाने सुन्ने भए भनेको त बाँकी नै परेछ। त्यसो भए त सिक्नै पर्ने कुरो रहेछ है बुढो।
हो नि।
होइन शब्द साईको पण्डितज्यू, हुन त गोप्य मतदान हो, यसपटक भोट चाहिँ केमा हाल्ने विचार गर्नुभएको छ? भन्नु न भन्नु, सुटुक्क भन्नु, भोट चाहिँ केमा हाल्ने?
सुटुक्क? किन सुटुक्क भन्नु पर्यो हजुर? चिच्यारै भन्छु नि, यसपालिको भोट मतपेटिकामा हाल्छु नि।
हेर केटा, मैले जानियो छु, मैले बुझियो छु, यसपालि चुनाव चाहिँ मान्छेलाई भयङ्करै लाग्यो।
होइन, के भयो त्यस्तो?
अस्ति बाटा हिँडियो थिएँ, एउटी राम्री केटी देखेँ, I love you भनेको त जिन्दाबाद जिन्दाबाद भन्दै पो गइ त।
ओहो भाउजू नमस्कार।
नमस्कार, नमस्कार, आइपुगिसक्नु है तपाईँहरू सबैजना आइपुग्यो हो?
हजुर नमस्कार, नमस्कार पण्डितज्यू।
अनि नमस्कार नमस्कार। अनि खोइ त अधिकृतज्यू?
कहाँबाट आउनु अधिकृतज्यू? अहिलेसम्म अत्तो पत्तो छैन, घाम यहाँ पुगिसक्यो, भात खाने बेला भइसक्यो। अनि मैले जानियो छु, मैले बुझियो छु, त्यो अधिकृतले हामीलाई क्यार्न भोट हाल्न सिकाउनु पर्यो भनियो हो के? हामीले पनि त जानियो छौँ के भोट हाल्नलाई। च्याप्प मतपत्र लिने, ड्याम ड्याम छ भन्ने।
ड्याम ड्याम छाप हान्ने, ल्याप्चे हान्ने, हेर यसको बुद्धि। यसले त भएभरको मत जति बदरै गरेर छोड्दो रहेछ नि। त्यहाँ हजुरबाको लाल पूर्जा र ड्याम ड्याम छाप हान्नलाई त्यहाँ एउटा स्वस्तिक चिन्ह हुन्छ, त्यसले मिलाएर छाप हान्नुपर्छ। हो, त्यही कुरा सिकाउन आउने हो अधिकृत। नजानी प्याच्च बोल्छ।
बुढा, यसपालि त पापै लाग्ने भोलि।
किन?
किन हुनु नि, जो जो पार्टी ढोकामा भोट माग्न आएका छन् भए जति सबैलाई हुन्छ हजुर भोट हजुरलाई नै दिउँला भनेर झुटो बोलेको छ। भोट जम्मा एउटा पार्टीलाई दिने हो, भयो जति सबैलाई झुटो बोलेको छ, अनि झुट बोलेपछि पाप लाग्दैन त?
ऊ आउनुभयो अधिकृत। नमस्कार।
नमस्कार।
ल हजुर बसौँ बसौँ।
ल अब ढिलो नगरिकन यो सुरु गरिहालौँ, हामीलाई धेरै ठाउँ पनि जानु छ। यो नमुना मतपत्रहरू लिएर आएका छौँ र कसरी भोटिङ गर्ने भन्ने कुरा चाहिँ तपाईँहरूलाई जानकारी दिनको लागि आएको हो। यो चुनावमा चाहिँ तीन प्रकारको मतपत्रहरू छन्। यो पहिलो हरियो मतपत्र प्रतिनिधि सभाको सदस्यको निर्वाचनको लागि हो। त्यस्तै यो कालो मतपत्र प्रदेश सभाको सदस्यको लागि हो र यो रातो मतपत्र चाहिँ समानुपातिक प्रतिनिधि र प्रदेश सभाको समानुपातिकको लागि हो। यहाँ एउटा छाप हान्ने, यहाँ एउटा छाप हान्ने, यहाँ एक एकवटा छाप हान्ने। र यो भोट दिने प्रक्रियामा सबैभन्दा पहिला त तपाईँसँग यो आइडेन्टिटी कार्ड हुनु पर्यो, आफ्नो मतदाता परिचय पत्र। मतदाता परिचय पत्र लिएर जानुपर्ने हुन्छ र त्यहाँ लाइनमा गएर अधिकृतहरूलाई देखाइसकेपछि उहाँहरूले रुजु गर्नुहुन्छ। नाम रुजु भइसकेपछि तपाईँलाई मतदान अधिकृतले तल सिग्नेचर गरेको, यहाँ त सिग्नेचर छैन, यो नमुना हो, सिग्नेचर गरेको यो हरियो मतपत्र लिएर अनि मतदान केन्द्रमा जाने।
यो तिनटै मतपत्र एकैचोटि दिने होइन र हजुर?
यो तिनटै दिने होइन। पहिला यो प्रतिनिधि सभाको लागि हरियो मतपत्र दिइन्छ। हरियो मतपत्रमा छाप लगाउने, त्यसलाई ल्याएर हरियो स्टिकर भएको बाक्सामा राख्ने।
सर बाक्सा फरक फरक हुन्छ होइन सर?
फेरि सबैको छुट्टा छुट्टै बाकस हुन्छ। हरियोको लागि हरियो स्टिकर भएको, कालोको लागि कालो स्टिकर भएको, रातोको लागि रातो स्टिकर भएको। भनेपछि सबभन्दा पहिला प्रतिनिधि सभाको लागि हरियो मतपत्र लिएर जाने कोठामा हरियो मतपत्र यो भयो, यसो हेर्ने, आफूले चाहेको आफूले रोजेको पार्टीको जुन क्यान्डिडेट छ त्यो क्यान्डिडेटलाई तपाईँले चट्ट यो छाप यस्तो हुन्छ, स्वस्तिक छाप, यो स्वस्तिक छाप यताउता कोठामा नछुने गरी ठ्याक्क त्यहाँ मात्रै लाग्ने गरी स्वस्तिक छाप लगाइदियो। लगाइसकेपछि यसलाई बिस्तारै पट्यायो, अलिकति सुक्न दिनुहोस्, फेरि लतपतिन्छ। यो लगेर हरियो स्टिकर भएकोमा हाल्ने। एक्ज्याक्टली त्यही तरिकाले फेरि जाने, तपाईँलाई फेरि मतदान अधिकृतको सिग्नेचर भएको अर्को कालो रङको मतपत्र दिइन्छ। त्यो कालो रङको मतपत्र चाहिँ प्रदेश सभाको लागि हो। फेरि त्यहाँ जाने, आफूले चाहेको उम्मेद्वारको पार्टीलाई फेरि चिन्ह लगाउने, यसलाई हाल्ने, चारैतिर कोष्ठमा नछुने गरिकन हाल्ने, अलिकति सुक्न दिने, नलतपतियोस् भनेर। सुकेपछि बरु टाइम लिनुहोस्, आफ्नो मतलाई खेर जान दिनु भएन। त्यसपछि यो मतलाई लगेर फेरि कालो रङको स्टिकर भएको बाक्सामा लगेर हाल्ने र त्यसपछि तपाईँहरूलाई यो ठुलो दिइन्छ। यसमा पनि मतदान अधिकृतको सिग्नेचर चाहिँ हेर्नुहोस् नि, यो दुईवटा छ यसमा, समानुपातिकको दुईवटा, प्रतिनिधि सभाको लागि यो, प्रदेश सभाको लागि यो। यसमा तपाईँले चाहेको रोजेको पार्टीलाई वरपर नछुने गरिकन र यसलाई पनि पट्याएर अब यो रातो मतपत्रलाई चाहिँ कस्तो रङको स्टिकर भएको बाक्सामा हाल्ने पण्डितजी?
यो चाहिँ लगेर रातो स्टिकर भएको बाक्सामा लगेर खसाल्ने हजुर।
हो, उहाँले कुरो बुझ्नुभएछ।
सर यसमा चाहिँ औँठा छाप हाल्न मिल्दैन?
औँठा छाप लगाउनु मिल्दैन। औँठा छाप लगाएपछि त्यो मतपत्र बदर हुन्छ। खालि यही स्वस्तिक छाप मात्रै लगाउन मिल्छ। म तपाईँहरूलाई के के गर्दा बदर हुन्छ भन्ने कुराको पनि म सामान्य जानकारी दिन्छु। यदि यो चारवटा कोठाको बिचमा लगाउनु पर्थ्यो, तर यसरी दुईतिर हुने गरी लगायो भने यो बदर हुने। अर्को एउटै मतपत्रमा दुईवटा छाप हानियो भने पनि बदर। त्यस्तै हामीले फेरि मतपत्रमा आफ्नै ठाउँमा हान्दा पनि लतपत गर्ने गरी यसो यसो गरेर लतपत हुने गरी पनि हान्नु भएन। यो लतपत चाहिँ गर्नु भएन। र रातो मतपत्रमा पनि दुईवटा भाग छ, यसमा चाहिँ दुईवटा हान्नुपर्छ फेरि, तर माथिल्लोमा दुईवटा तल्लोमा दुईवटा हान्ने हो।
एक एकवटा हान्नु पऱ्यो नि सर।
माथिमा एउटा तल्लोमा एउटा है। र लगेर एकदम यसलाई सुकेपछि पट्याएर त्यहाँ लगेर हालेपछि आफ्नो मत सुरक्षित हुन्छ। बुझ्नुभयो तपाईँहरू?
बुझ्यो सर।
हस् त, ल यति भएपछि अब हामीलाई पनि अरू ठाउँ जानु छ।
नमस्कार हजुर, नमस्कार नमस्कार नमस्कार। म त आउनु ढिलो पो भयो नि हजुर।
ल अब ढिलो भए पनि आउनुभयो, ठिकै छ। मैले उहाँहरूलाई सिकाएको छु, तपाईँ चाहिँ उहाँहरूसँग सिक्नुहोस् है त।
के सिक्नु पर्यो? अस्ति गएको स्थानीय चुनावमा पनि भोट माग्न आएको आइगयो अरे, कसलाई दिउँ कसलाई नदिउँ जस्तो भयो। मैले त यसो हेरेँ 56वटा कोठा झ्याम झ्याम छापा हान्ने। अहिले पनि त्यही 56 कोठा ड्याङ ड्याङ हान्ने त होला नि होइन?
56वटै कोठामा। भाइले त स्थानीय निर्वाचनमा त आफ्नो मतलाई बदर गराउनु भयो। आफूले चाहेको योग्य उम्मेद्वार र योग्य पार्टीलाई मात्रै मतदान दिने हो। 56 वटामा दियो भने त मत बदर हुन्छ भाइ।
भद्र पो भयो।
56वटा कोठा भोट हालेर 56जना खुसी भयो भने त बदर पो भयो।
हो, यहाँहरूले पनि आफ्नो मत बदर नहुने तरिकाले मतदानमा भाग लिनुहोस्। कसैको डर, त्रास, धम्की र लोभ लालचमा नपरिकन आगामी निर्वाचनमा भाग लियौँ, सही र योग्य उम्मेदवारलाई जिताउँ।
प्वाक्क पुक्क प्रहार कहिले घोचा च्वास चुस, कमेडीको विकली डोज फर्क्यो ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क।
हेलो, ट्वाक्क टुक्क रिटर्न्स। यो हो एड रिलिजको प्रस्तुति ट्वाक्क टुक्क रिटर्न्स।